साथीहरू, स्वागत छ ललिता राई युट्युब च्यानलमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ म छोटो मिठो भिडियो लिएर आइरहेको छु तपाईँहरूको सामु, हेरेर सबैजनाले साथ दिनु होला। अनि आज चाहिँ म खाना पकाउँदैछु साथीहरू। अनि खाना पाकिसकेको छ, अनि म चाहिँ तरकारी पकाउँदैछु। अनि आज चाहिँ मैले आज धेरै पानी परेको छ नि त हिजोदेखि, अनि मासु खानु मन लागेर सुँगुरको मासु लिएर आइरहेको छु, अनि त्यही पकाउँदैछु साथीहरू। अहिले खाएर पनि तपाईँहरूलाई देखाउने छु। अनि मैले चाहिँ अब सबै मसलाहरू टमाटरहरू काटेर लगाइसकेँ। अनि त्यसपछि अब एकछिनमा सुप लाउँछु, अनि खाने बेला हुन्छ। तर आज चाहिँ नि साथीहरू मासु निकै स्पेसल हुन्छ जस्तो छ। पहिला त त्यस्तै स्पेसल खासै बनाउँदिनँ थिएँ, आज त म स्पेसल बनाउँछु भनेर सोचिरहेको छु क्या। ल है साथीहरू, म चाहिँ कफी खान लागेको। मैले त अघि पनि चिया एक गिलास खाएँ, आमाहरूकोमा पनि गएर कालो कफी खाएर आएको। अनि अहिले चाहिँ सेतो कफी खानु लागेको छु। पानी पनि यता कति ततायो। अनि साथीहरू, मैले चाहिँ हिजो कपाल काटेको है। मेरो कपाल चाहिँ धेरै लामो थियो, यहाँ तल तलसम्म थियो, अनि लट्टा परेर कोर्नु सकिनँ क्या। अनि त्यही भएर मैले चाहिँ कपाल चिरिक्कै काटिदिएँ। तर यस्तो कपाल त मैले कति काटेको काटेको। यो सेतो कफी खासै मिठो नहुने रहेछ, चिनी हाल्नु पर्ने छ कि क्या हो। अब म चाहिँ तरकारी पकाउँदैछु, तरकारी पकाइसकेर खाने हो। भोक त खासै लागेको छैन, आज चियाहरू खाइरहेको छु नि त। आज बिहान उब्लिलो चिया खाएको खाएको छु मैले चाहिँ। कस्तो होला त आजको मेरो रेसिपी साथीहरू? सुँगुरको मासु यसरी पाक्दैछ है। मेरो सुँगुरको मासु चाहिँ यसरी पाक्दैछ साथीहरू, गच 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 हुँदै पाक्दैछ। तर मैले आज चाहिँ पिस ठुल्ठुलो बनाएर ल्याएको छु, सबैजनाले भन्यो ठुल्ठुलो पिस खाने भन्यो, अनि त्यही भएर म चाहिँ ठुल्ठुलो पिस लिएर बनाएर लिएर आएको थिएँ। तर मलाई कपाल काटेकोले पनि ओभर म्याचिङ गर्ने रहेछ। लामो न लामो थियो क्या मेरो त, यस्तै लामो थियो कपाल, काटिदिएको। नानी भएपछि त कपाल स्याहार्नु पनि सकिनँ हौ मैले त, त्यही भएर काट्ने मन त थिएन, अनि फेरि काटिदिएँ। नानी भएपछि स्याहार्नु सकिनँ नि त, लट्टा पर्या पऱ्यो भयो, अनि मैले काटिदिएको। ऐना पनि हेर्दैछु कस्तो देखिँदैछु भनेर। अब म यता जान्छु। आज त मैले चिया खाएको खाएकै छु, घरमा पनि एक खाएर आएको।
त 20को हुँदा, ए त 46 वर्षको हुँदा यो 20 वर्षको।
20 वर्षको मात्रै?
अनि म 46 वर्षको हुँदा त यो कतिको हुन्छ है त?
ओ साथीहरू, मेरो छोरा चाहिँ पुरा बिन्दासमा छ कि।
21, 22, 23, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 31, 34, 38।
छोरा हाँची हाँची गर्दा त बाबा, हाँची हाँची गर्दा न, मम्मीलाई हाँचिदिएको। हामी चाहिँ यतिजनाको फ्यामिली बस्छौँ यहाँनिर।
म 40 वर्षको हुँदाखेरि यो हुँदो रहेछ। म 40को हुँदा यो 20को, 41को हुँदा म।
होइन, कालो सेतो कफी खाने।
खाउन के छ र होइन, छोड्छ छोड्छ, खानुपर्छ।
सकिएको त होला नि त।
यहाँ एउटै त हो, एउटै हो।
ल।
खाऊ न। कहाँ उहाँ तरकारी पकाउँदैछ, यहाँ बसेर खा न त।
म खान्छु क्या
आमामा, यहाँ मान्छे त ऊ खाँदा पनि नानी नअठाउँदा रहेछ, हेर न। ल आयो है एउटा बतेरा बतारा छोरो। ओ यो दुईजनाको हेर र।
हेलो हेलो गाइस, welcome है हजुरहरूलाई हाम्रो फ्यामिलीमा। फ्यामिली भ्लग हेरिदिनु भएकोमा धन्यवाद।
लिमन, नियाङ नियाङ टोपी।
लड्के जो भन्दै कहिले हँसायो कहिले।
प्र्याङ्क। आज मेरो खानु तपाईँ भ्लग बनाएर
म आज यो भ्लग हाल्छु होला। मैले धेरैवटा बनाएको छु तर मैले हालेको छैन।
आज चाहिँ तपाईँ सेवा सेवालाई
नछेर म जान्छु। अहिले के भन्छ यार, म भ्लग बनाउँदैछु।
ए सरी, यो काटेँ, यो त काटेँ।
म त काट्दिनँ, तँलाई कसलाई गाली गर्नु लाग्यो?
होइन, यो म त के खानु, बिर्सै गएँ।
बाई छोरा, मेरो छोराले चाहिँ मलाई हेरिराखेको छ। ल साथीहरू, म चाहिँ अब खाना तरकारी पकाउँदैछु, सबैजनाले हेरेर साथ दिनु होला। अनि म चाहिँ अहिले खाएको भिडियो पनि ल्याउनेछु है तपाईँहरूको सामु। फाइनली साथीहरू, मैले चाहिँ अब खानासाना बनाइसकेँ अनि म चाहिँ खाँदैछु बङ्गुरको मासु अनि खाना। सेवा बटुकोमा राख्दै खाएँ, भात पनि खान्छस् अलिकति। मेरो छोरा पो रुँदैछ। मलाई भोकले कस्तो मुटु खानु।
त्यो बनाएको भिडियो
अब के गर्नु त, बाहिर गएर बनाऊ भने अब माहौलै छैन। मासु चाहिँ सो मिठो भएछ, धेरैजनामा खानु मिठो हुन्छ। के भन्यो मेरो छोराहरू भयो
बाहिर जानु खोज्दैछ कहाँ?
राम्रो उता त देखाउनु उता।
पुनेको कोठामा त रुवाको
छोरा धेरै रोयो भने त मलाई खानु मनै लाग्दैन क्या, त्यही भएर चाहिँ छिटो छिटो खाएर जान्छु। अर्को पानी नल्याएको त। बटुको पनि कालो भएछ। खासै बोसो चाहिँ दिएन क्या। म बस्दा चाहिँ कहिले पानी लिएर बस्दिनँ नि, त्यही भएर अड्किन्छ। माया क्या छोरा नरुवा न।
है खोर्सानी भएको त राम्रो हुन्थ्यो, खोर्सानी नि छैन। कस्तो मिठो। गाले भरि भात लागेछ। राम राम राम। हड्डी चाहिँ ओभर मनपर्छ र खाएको। जिउमा पऱ्यो क्या एला मारो। हड्डी साह्रो मिठो छ, मासुभन्दा त हड्डी पो मिठो लाग्छ मलाई। हड्डी ठुलो हड्डी त मैले त सबै सानो बनाएँ। मासु खाएपछि यसरी खानुपर्छ अनि मात्रै मजा आउँछ क्या। पोख्यो मासु अर्काको रुममा लिएर आऊ। ओहो टन्न अगायो मलाई त। ल साथीहरू, आज चाहिँ खानासाना पनि अब खाइसक्यो है। अब फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु अर्को भ्लगमा। अनि सबैजनाले हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूको पनि म लाइक कमेन्ट सेयर गरिदिनेछु। अनि आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, बाई बाई साथीहरू, सबैजनाले मेरो भिडियोलाई फुल वाचिङ गरिदिनु होला। Take care.